नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। बालेन नेतृत्वको नयाँ सरकार रास्वपाको सरकार बनेसँगै यसले देखाएका केही सङ्केतहरूलाई भनिन्छ नि मर्निङ सोज the days, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै यसले सुशासनका मुद्दामा, डेलिभरीको मामिलामा गरेका जो कामहरू छन् त्यसले जनस्तरबाट एउटा हाई हाईको स्वरूप लिएको छ। तर रास्वपाभित्रै सरकारभित्रै गृहमन्त्रीको वरीयता खस्किएका कारण कतै त्यहाँ चिसो पस्न सुरु गरेको हो कि भन्ने चिन्ताहरू पनि एक खालको सुनिएको छ। यो नहोस् कामना पनि छ। एउटा यो रास्वपा सरकार, खास गरी बालेन नेतृत्वको सरकारले जनतालाई दिइरहेको सन्देशको पाटो थोरै अलिकति यो छुन्छौँ आजको कार्यक्रममा। एक दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी 3.5 वर्षमा जसरी उधायो र उसले आफू जन्मिएको 3.5 वर्षमा 2/3 वरिपरिको सिट, not a joke, यो सानोतिनो कुरो र चान्चुने कुरा थिएन। र उसले जो 2/3 लियो र त्यो 2/3मा खास गरी सरकार बनाउँदै गर्दा पठाएका अनुहार, त्यो समावेशिता र सहभागिताको अनुहार होस् वा सांसद जसरी चुनो ती अनुहार हेर्दा लाग्छ यसले विलक्षण रूपमा अत्यन्तै राम्रो काम गर्यो भनेर तारिफ छ। केही राई लिम्बू र जनजाति समुदाय अलिकति छुटेको विषयमा स्वयं सभापति रवि लामिछानेले माफी माग्नु भएको छ। तथापि अरू समावेशिताको मामिलामा यसले तारिफयोग्य काम गर्यो भनेर त्यहाँ पनि ताली दिइएको छ। तर धेरै तालीका कारण यो मातिएर ट्याक छोड्ने हो कि भन्ने सँगसँगै सजगता पनि अपनाउनका लागि एक खालको सजग गराउने काम पनि सँगसँगै भएको छ। दोस्रो यो विषय। तेस्रो, रास्वपाले जुन ठाउँ दियो त्यो ठाउँ यस्तो ठाउँ बन्यो, एउटा इतिहास रच्ने ठाउँ बनेको छ। खास गरी यौनिक तथा अल्पसङ्ख्यक समुदायका लागि एउटा इतिहास रचिएको छ। हुन त समलिङ्गी पुरुषको हिसाबले दक्षिण एसियामै पहिलो 2000 अघिल्लो पटक संविधान सभाको बेला सुनिल बाबु पन्तहरूलाई सम्झिन्छ, तर पारालैङ्गिक महिलाको हकमा पहिलो पटक सांसद बन्नुभएको छ ब्युटिफुल भूमिका श्रेष्ठ। उहाँको सङ्घर्ष, उहाँको आफ्नै पुस्तक भूमिका श्रेष्ठ आत्मकथा पढ्यो भने धेरैका आँसु सम्भवतः त्यो पुस्तक नै भिज्ने गरी झर्छन्। पाटो छ। कैलाशको रूपमा उहाँले एउटा नागरिकता पाउँदा त्यो पनि पहिचान बिनाको अन्य थियो। 2000 उहाँ 44मा जन्मिनुभयो। सम्भवतः उहाँले नागरिकता यो 62 सालतिर पहिलो जो छोरा आफू तर अन्य पहिचानको रूपमा लिनुभयो। त्यस पछाडि लैङ्गिक पहिचानको मुद्दामा उहाँ खुलेर ब्लू डायमन्ड सोसाइटी मार्फत यो समाजमा योगदान दिनका लागि ती समुदायहरू जो एक खालको दबिएर बसेका छन्, जो आफै पीडामा छन्, तिनीहरूका लागि उहाँले काम गर्नुभयो। त्यो काम गर्दा गर्दै पछाडि उहाँले आफ्नो पहिचान, जो आफ्नो सोचाइ छ, जो भावना थियो, त्यसलाई मिल्ने गरेको उहाँ महिलामा रूपान्तरित हुनुभयो र 2077 सालको चैतको मलाई लाग्छ त्यो तेस्रो हप्तातिर हुनुपर्छ, मन्त्री परिषदको निर्णय मार्फत उहाँलाई महिलाको पहिचान पनि दिइयो। त्यो भूमिका श्रेष्ठ कैलाशदेखि फरक पहिचानदेखि महिलासम्म र आजको दिनमा प्रतिनिधि सभाको सदस्यसम्म ठाउँ बनाउने काम रास्वपाले गर्यो। नजिकको हिसाबले उहाँ विगतमा नेपाली कङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो, तर राजनीति उहाँको भाग्य रास्वपा मार्फत आज सदनमा सांसदसम्म पुग्ने अवस्था पुगेको छ। तिनै भूमिका श्रेष्ठसँग आजको कार्यक्रममा संवाद हुनेछ। सरकारको अलिकति कुरा, रास्वपाको अलिकति कुरा, हुन त त्यो अलिक बढी नै गर्नु पनि पर्ने हुन सक्ला, किनकि त्यसैले उहाँलाई यो ठाउँ दिएको छ र स्वयं भूमिका श्रेष्ठको कथा, सङ्घर्षका कथाहरू आजको कार्यक्रममा संवाद हुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म ठिक छु,
तपाईँलाई औपचारिक रूपमा धेरै धेरै बधाई पनि छ भूमिकाजी।
धन्यवाद।
कैलाशको त्यो सङ्घर्ष र आजको दिनमा माननीय भूमिका श्रेष्ठ कति नोस्टाल्जिक हुनुहुन्छ आफू?
सो म एकदमै खुसी छु। मेरो विगतको दिन र अहिले वर्तमान अवस्थामा आइपुग्दाखेरि चाहिँ धेरै चुनौती, समस्यालाई पार गर्दै अहिले म यो स्थानमा छु। जस म खुसी छु।
तपाईँकै मात्रै पाटो चाहिँ म यो कार्यक्रमको अन्तिम खण्डमा अलिक बढी नै गर्छु।
हजुर।
पहिले चाहिँ बालेनको सरकार जनस्तरबाट हाई हाई छ नि, हाई हाई हुनुपर्ने कारणहरू केही बताउन सक्नुहुन्छ?
हजुर। अब अहिले हाम्रो सरकारले अहिले 100 बुँदा जुन सूची बाहिर निकालेको छ, जुन एक्सन ओरिएन्टेड भएर हाम्रो सरकार लागिरहनु भएको छ, काम गरिरहनु भएको छ, तर त्यो कारण पनि एउटा हो। तर त्योभन्दा अगाडि पनि हाम्रो प्रधानमन्त्रीज्यू जो चाहिँ पहिला काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्थ्यो, त्यो बेलामा पनि उहाँले द्रुत गतिमा चाहिँ एकदमै काठमाडौँ महानगरलाई राम्रोसँग अगाडि बढाउनु भएको थियो। अब त्यो कारणले पनि हुनसक्छ र उहाँको एउटा मिसन भिजन गोल त्यो हाई त्यतिकै आएको त होइन, त्यो आउनुपर्ने थियो, आयो र त्यो अनुसार काम पनि भइरहेको छ।
सुरु निर्णयदेखि अहिलेसम्म, अहिले पछिल्लो कडी चाहिँ यसरी रन्को छुटेको छ। नेपाल आयल निगमलाई सरकारले आफै अनावश्यक रूपमा हिजोको दिनमा भन्सार शुल्कको नाममा अधिक जो असुली थियो सरकार मार्फतै त्यो सहुलियत दिएको छ।
हजुर,
खास गरी पेट्रोलियम पदार्थमा 50% त्यसको भन्सार शुल्कमा र बुढी गण्डकी जलविद्युत आयोजना जो कहिल्यै हामी कहाँ नबन्ने तर पैसा असुली राखियो प्रति लिटर 10 रुपियाँका दरले, त्यो पनि घटाइदियो।
हो
कुलमा 23.5 रुपियाँ सरकारले आयल निगमलाई सहुलियत दिएको छ। यो कारण पनि हाई हाई छ। जनता चाहिँ अब आयल निगमको पर्खाइमा छन्।
हो, यो राम्रो काम हो, यो उदाहरणीय काम पनि हो। किनकि जहिले पनि हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ एउटा विषय वस्तुलाई लिएर चाहिँ राजनीतिकरण गरिन्थ्यो नि त। पोलिटिकल कुराहरूदेखि लिएर हरेक कुरामा र सानो कुरामा तपाईँको राजनीतिकरण गरेर चाहिँ त्यसलाई अनावश्यक ढङ्गले अगाडि बढाइन्थ्यो, जसले गर्दा चाहिँ हाम्रो देश, हाम्रो जनता र आम मानिसले दुःख भोग्नुपर्ने अब अवस्था थियो। अब त्यसको अन्त्य हुँदैछ, त्यसको सुरुवात भएको छ नि त हाम्रो सरकार मार्फत, त्यसलाई सकारात्मक ढङ्गले लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो सरकारले कति खुसी दिन सक्ला जनतालाई, कुन स्तरको? यो अहिलेको खुसी एउटा पानीको फोका त हुने होइन,
अब हाम्रो पार्टी र हाम्रो सरकारको एउटा मुख्य एजेन्डा चाहिँ कुनै पनि जनताले चाहिँ आफ्नो सेवा सुविधा र आफ्नै पाउनुपर्ने अधिकारबाट वञ्चित नहोस् भन्ने एउटा कुरा हो। सुख शान्ति समृद्धिको कुरा नै हामी गर्छौँ धेरै, होइन? त्यही भएर एउटा आम जनताले, आम मानिसले चाहिँ एउटा पाउनुपर्ने एउटा सानो कुराहरू, त्यो आधारभूत आवश्यकताको कुराहरू पनि परिपूर्ति गर्नुपर्छ भनेर चाहिँ हाम्रो सरकार लागिरहेको हो। भनेपछि यो सुरुवात भएको छ, त्यही भएर हामी सबैजनाले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म खुसी छु मेरो सरकारप्रति, मेरो पार्टीप्रति।
यो कास्टिङ अथवा ट्रेलर मात्रै हो, फिल्म बाँकी छ।
अब फिल्म त अझ बाँकी छ, भर्खर सुरुवात भयो, 5 वर्षको दौरान हो, होइन?
हजुर,
तर हाम्रो सरकारको भिजन चाहिँ 5 वर्ष होइन, 25 वर्षको सोचेर, त्योभन्दा बढीको सोचेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर लागिरहनु भएको खासमा चाहिँ।
5 वर्ष मात्रै होइन, 25 अथवा त्योभन्दा बढी एउटा पुस्ताको कुरा गर्दैछ।
यो त 5 वर्ष त एउटा मान्छे, हाम्रो त एउटा तोकिएको समय मात्र भयो नि त। तर हाम्रो देश, जनता सुख शान्ति समृद्धिको हिसाबले कुरा गर्दाखेरि त धेरै कुराहरू बाँकी छ, त्यसको लागि अगाडि बढ्नुपर्छ।
यसले यो सरकार मात्र होइन, अरू यस्ता 5 वर्षहरू धेरैवटा जनताबाट म्यान्डेट लिएर चलाउनु पर्ने हुन्छ।
नीति र कानुनमै बनाइदिइसकेपछि त त्यसलाई त लागू गर्नु पर्यो। कानुनभन्दा माथि कोही पनि छैन ठुलो। भनेपछि चाहिँ हामीले शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा पनि गर्छौँ, होइन? मैले अलिकति जोडेँ, हाम्रो सरकारले चाहिँ त्यसलाई सहज ढङ्गले नीतिगत रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ शिक्षामा, स्वास्थ्यमा चाहिँ त्यसलाई सहज र पहुँचको कुरा पनि गरिरहेछ। भनेपछि चाहिँ नीति नै बनाइदिइसकेपछि त हामीले गर्नै पर्यो, लागू गर्नै पर्यो। भले हामीले सबैलाई फ्रीमा भन्नु खोज्या होइन कि तपाईँको नीतिगत रूपमा चाहिँ आवश्यक कुराहरूलाई चाहिँ अगाडि ल्याउने, त्यो भए पनि 5 वर्ष है, त्यसपछि पनि त लागू गर्नु पर्यो, मान्नु पर्यो पनि।
अर्थात् सिधासिधी यो सरकारले यति राम्रो काम गर्नेछ, फेरि हुने चुनावहरूमा रास्वपाले जितिरहनेछ,
नेक्स्ट टाइमको इलेक्सनमा चाहिँ हामीलाई भोट दिनुहोस् भन्नु पर्दैन, जनताहरूले आफै आउनुहोस् भन्नुहुन्छ हामीलाई।
त्यस्तो काम गर्ने त्यो तहको तयारी छ।
गर्नुपर्छ। त्यो तयारी भएको पनि छ, भइ पनि रहेछ। त्यही तयारी अनुसार नै हामी अगाडि भएर चाहिँ अहिले झन्डै झन्डै हामी दुई तिहाईको अगाडि पुगेका छौँ नि त।
ओके, अब यसले राम्रो काम गर्दै जाओस्, शुभकामना पनि छ।
धन्यवाद हजुरलाई।
अब रास्वपाको कुरा गरौँ। खास तपाईँ काङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो होइन, म गलत होइन भने राजनीति चाहिँ तपाईँको भाग्य रास्वपाबाट गर्ने र माननीय त्यहाँबाट हुने अवस्था आइलाग्यो। के फरक देख्नुभयो रास्वपाले गरिरहेको काम र अरू पार्टीहरूले गरिरहेको काम, के फरक देख्नुहुन्छ तपाईँ? यो त जन्मिएको 3.5 वर्षमा भीम काय मत ल्याएर यो तहमा पुग्यो, हेर्नुहोस् त।
अब अरू पार्टीले के गर्यो के गरेन म त्यसमा जाँदिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अलिकति एक्सन ओरिएन्टेड भएर चाहिँ आफ्नो जिम्मेवारी वहन गरेर समावेशिता र समताको जुन एउटा मूल नारा छ त्यसले अहिले अगाडि ल्याएको छ। त्यही ठुलो कुरा हो मेरो लागि। म अरू पार्टीमा हुँदा, कङ्ग्रेसमा हुँदाखेरि म त्यहाँ के भयो के भएन भन्नसँग जाँदिनँ, तर मलाई यति विश्वास छ कि जुन विगतमा अन्य पार्टीले जुन कामहरू गर्नुभएको थियो त्यो जिम्मेवारी चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो सरकारले लिएको छ, पाएको छ। हामीले जिम्मेवारी त्यो चाहिँ पाएका छौँ।
यसले समावेशिता र सहभागितामा खेलेको भूमिका कस्तो देख्नुहुन्छ तपाईँ?
म स्वयं ज्वलन्त उदाहरण छु यहाँको अगाडि, त्यो बाहेक अरू मैले के भन्नुपर्छ र?
बाँकी तपाईँ त एउटा कम्युनिटीबाट हुनुहुन्छ, कम्युनिटीभित्र पनि कम्युनिटीहरू छन्, डाइभर्सिटी धेरै छ।
हजुर, हो, समुदायभित्र पनि धेरै डाइभर्सिटी समुदाय छ, त्यसको मुद्दा चाहिँ बोक्नुपर्छ, त्यसको आवाज म हुँ जुन अहिले म सदनमा छु। तर अहिले हाम्रो आदिवासी जनजाति, नेवार कम्युनिटी, मधेसी, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरू, हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, हामी सबैजनाको हामी कुरा गर्छौँ। त त्यहाँभित्र पनि अझ भित्र धेरै डाइभर्सिटी समुदायहरू हुनुहुन्छ जसको मुद्दा चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
रास्वपाले ठाउँ मजाले दिने रहेछ होइन, एउटा मञ्च यसले खडा गरिदियो।
ठाउँ भन्दा मात्रै पनि तपाईँको के छ भन्दाखेरि यो समावेशी नीति हो, समावेशीको आधारमा चाहिँ गर्नुपर्छ भन्ने नै हो,
त्यो अरू पार्टीले पनि गर्न सक्थ्यो नि त, तर होइन,
गर्नुपर्ने हो, तर रास्वपाले गरेर देखायो।
अरूले बोले मात्रै,
अब त्यो यस्तो छ,
लिखित कुरालाई कार्यान्वयन गरिदिएनन् होइन।
हाम्रो समस्या त्यही नै हो। हाम्रो कानुन बन्छ, नीति बन्छ होइन, सर्वोच्चको त्यति धेरै फैसलाहरू हुन्छन्, तर त्यो कार्यान्वयन चाहिँ हुन सक्दैन, त्यही नै हो विडम्बना। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी, मेरो पार्टीले चाहिँ एक्सन ओरिएन्टेडमा उत्रेको छ, कागजमा मात्र होइन, बोलेर मात्र होइन, त्यसलाई लागू पनि गर्न चाहिँ अगाडि बढेको छ। त्यही ठुलो कुरा हो।
अब सरकार र दल अनुन्याश्रित सम्बन्ध छ र त्यो भित्रका सदस्यहरू यसलाई मूर्त रूप दिने पात्र हुन्, नभए त त्यो निर्जीव हुन्छ।
हजुर
खास मेरुदण्ड र ब्रेन चाहिँ रास्वपा भयो, फेस चाहिँ सरकार भयो। त्यो मेरुदण्ड र ब्रेनहरूको काम चाहिँ तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर।
यसले के के गर्नेवाला छ रास्वपाले? यो यसको पोलिसी अलिकति बुझौँ, यसको रणनीति अलिकति बुझौँ।
अब अहिले हाम्रो सरकारले गरेको काम तपाईँले देख्नु भएको छ होइन, तर हाम्रो बाचापत्र अनुसार चाहिँ अहिले हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ सबै टिमलाई भेट्दै हुनुहुन्छ, प्रदेशकोदेखि लिएर भूगोलकोदेखि लिएर कम्युनिटीको इस्युजलाईदेखि लिएर होइन, कहाँ कसरी विकास गर्नुपर्ने छ, कहाँ कुन इस्युजलाई अगाडि ल्याउनु पर्ने छ भन्ने कुराहरू चाहिँ त्यो गृह कार्यमा उहाँहरू जुटिरहनु भएको छ।
हजुर।
भनेपछि चाहिँ अब यो पोलिसीको कुरा गर्नुपर्दा, नीतिगत कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले कति कुरालाई त्यो पोलिसी अन्तर्गत रहेर काम पनि गर्नुपर्छ, कतिलाई चाहिँ तपाईँको परिमार्जन गर्नुपर्ने पनि देखिन्छ होइन। त्यो आधारमा चाहिँ हाम्रो छलफल भइरहेको छ र त्यो बहस अनुसार नै हामी अगाडि बढ्ने हो। हाम्रो पार्टी, हाम्रो सरकार र हामी सबैजना सांसदहरू पनि त्यो अनुसार नै अगाडि बढ्ने भन्ने नै कुरा भइरहेको छ,
जे होस्, यसले नेपालमा यो पार्टीले खास पार्टीको रूपमा, दलको रूपमा, राजनीतिक दलले जे गर्नुपर्ने हो र समाज परिवर्तनको लागि जे गर्नुपर्ने त्यो गरेर देखाउनेछ।
देखाउँछ। पहिला पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्यात्मक हिसाबमा कम सङ्ख्या थियो सदनमा, त्यतिखेर हामीले धेरै देख्न पाउँथ्यौँ। कम सङ्ख्यामा हुँदाखेरि कति अलिकति दमन समस्या सहनु पर्थ्यो भन्ने, तर अहिले हाम्रो यहीँ झन्डै झन्डै 2/3 पुग्दाखेरि चाहिँ हामीले त्यस्तो सोचेका छैनौँ। हामी सबैजना समान छौँ सदनमा, हामी सबैजना हाम्रो एउटै पद हो, हामी सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर पार्टीले, हाम्रो सभापतिले त्यसरी हामीलाई भन्नुभएको छ। हामी सबैलाई सम्मान गर्नुपर्छ। हाम्रो कम्पिटिसन हाम्रो सदनभित्र होइन, हाम्रो मुद्दामा, नीतिमा, कानुनमा परिवर्तन गर्नुपर्ने कुराहरू हो। त्यही भएर हामीले कसैलाई यो सानो, यो ठुलो, यो कम, यो उसको सङ्ख्या धेरै भनेर चाहिँ हामीले त्यस्तो खालको विचार व्यवहार चाहिँ हामीले प्रस्तुत गरेका छैनौँ। तर हाम्रो एउटा सोच भनेको हामी सबै समान हो।
अब यो कार्यक्रमको खास स्वभावभन्दा आज अलिक फरक तवरले तपाईँसँग मेरो कुरा भइरहेको छ, अतिथि र विषयकै कारण पनि।
हजुर
त्यति हुँदाहुँदै पनि यसको खोर्सानीको जात पिरो भन्छन् होइन, त्यो धर्म नै पिरो हुने हो। त्यो बाहिर गइयो भने फेरि खोर्सानी गुलियो भयो भने त धर्म छोड्यो।
हजुर।
त्यही पनि मैले एउटा सोध्नै पर्छ यसको तपाईँको नेचर र तपाईँलाई राजनीतिक दाउपेचमा त्यति छिराउने मेरो उद्देश्य छैन आज, त्यही पनि एउटा चाहिँ सोधिहाल्छु। रास्वपा र खास गरी बालेन सरकारले प्रतिशोध पनि साधो, यसले विभेद गर्न थाल्यो भन्ने पनि टिका टिप्पणी अरू दलहरूबाट एउटा आइरहेको छ, अरू तब्काबाट कसरी लिनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, हाम्रो
जसरी मानिसहरू भट्टाभट पक्राउ गरिएको छ यी लगायतका इस्युलाई लिएर तपाईँ के भन्नुहुन्छ? यो
स्वतन्त्रता विश्वास राख्छ हाम्रो पार्टीले, होइन? तपाईँको वाक स्वतन्त्रता भएको देश हो, आफ्नो कुरा राख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्नो इस्यु यही नै हो हाम्रो तपाईँको लोकतन्त्रको पद्धतिको कुरा गर्दाखेरि, गणतन्त्रको अभ्यासको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो कानुनभन्दा माथि कोही छैन। त्यो कानुनको मेरुदण्डलाई भत्काउन हामी सक्दैनौँ, त्यसको दायरामा आएर हामीले काम गर्नुपर्छ। त्यो अभ्यास मात्र भएको, त्योभन्दा बढी म के बोलौँ?
यो प्रतिशोध साधिएको छैन।
होइन, त्यो प्रतिशोधको त कुरै आउँदैन। तपाईँको के छ भन्दाखेरि सरकारलाई चाहिँ अहिले हाम्रो सरकारले एक्सन ओरिएन्टेडमा उत्रेको छ नि त, काम गर्न त दिनु पर्यो नि त, होइन?
हजुर,
त्यो काम गर्नु भएको हो, नीतिमा रहेर कानुनमा रहेर नै काम गर्नुभएको, प्रतिशोध होइन।
कानुनी प्रक्रियालाई राजनैतिक प्रतिशोध नबनाऊ तपाईँको आह्वान।
त्यो यसो छ, मैले भने नि सुरुमै कुनै पनि इस्युजलाई चाहिँ पोलिटिकल राजनीतिकरण चाहिँ गर्नु भएन। तपाईँको प्रतिशोध साध्ने कुरा त हाम्रो त राष्ट्रिय स्वतन्त्र पार्टीको सोचमा छैन, हाम्रो सरकारको सोचमा छँदै छैन, त्यो होइन। अब अहिले धेरै कुराहरू बाहिर आएको छ, मैले पनि हेर्छु सुन्छु, तर त्यो जस्ट एउटा भ्रम मात्र हो,
भ्रम मात्र हो, यथार्थ फरक छ।
फरक छ,
यी पक्राउ परेका मानिसहरू प्रतिशोध साधिएका होइनन्, कानुनी प्रक्रिया पुरा गरिराखिएको छ।
होइन? हो,
अब चाहिँ खास गरी यति कुरा गरिसकेपछि मसँग करिब आधी घन्टा तपाईँ केही सङ्घर्ष सफलताको यो कथा, फलेको हाँगो झुक्छ भन्छन् र फलेको फल सबैले देख्छन् र खान्छन्, मिठो हुन्छ, तर त्यो फल फलाउनका लागि त्यहाँभित्रको सङ्घर्ष गोडमेल यी फरक पाटा छन् र त्यो धेरै सङ्घर्षपूर्ण कथाहरू हुन्छन्। तपाईँकै जीवनको 44 सालमा काठमाडौँ उपत्यका नैकापमै जन्मिएको, यसो हेर्दा एलिट फ्यामिली जस्तो पनि लाग्ने, काठमाडौँमै जन्मेको हिसाबले मानिसले त्यो पनि भन्छन् नि। त्यो कैलाश श्रेष्ठ आजको दिनको भूमिका श्रेष्ठ, यति राम्री युवती नारी, यो कथा अलिकति सुनौ न। यो आफैमा त्यो रङ्गी चङ्गी झन्डा मुनि जो कलरै कलर छ, इन्द्रेणी रङ जस्तो झन्डा यो कम्युनिटीको एलजिबिटिक्यूको, त्यो भित्रका पात्रहरू चाहिँ फेरि आफैमा ब्ल्याक एन्ड व्हाइट जस्तो श्याम श्वेत हुन्छन्, त्यो लाइफ रङ्गिन छैन।
हजुर, हो।
अलिकति यो कथा सुनौ।
सो बाहिर देख्दा
तपाईँ आफ्नै एउटा लाइफ स्ट्रगल धेरैका लागि यो मोटिभेसनल पनि हुनसक्छ, त्यसकारण तपाईँको सुनौ अनि त्यसपछि कम्युनिटीको समस्या छिर्छु म।
तपाईँले ठ्याक्क अलिकति मलाई भन्नुभयो, जुन जति रङ्गिन देखिन्छ नि भित्र ब्ल्याक एन्ड व्हाइट भनेर, यथार्थमा त्यही नै हो। किनकि समाज, परिवार, हाम्रो राष्ट्रले भनौँ न अहिलेसम्म लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको मुद्दा र विषयवस्तुमा अगाडि ल्याउनु पर्ने जति ल्याउनु पर्ने कुरा थियो त्यो पर्याप्त रूपमा अगाडि आइसकेको छैन, होइन? अब मेरो आफ्नो पर्सनल कुरा गर्नु पर्दाखेरि काठमाडौँमा सबैजना काठमाडौँ जन्मिने बित्तिकै सबैजना सुविधा सम्पन्न हाइफाई लाइफमा जन्मिन्छन् भन्ने पनि होइन। यदि हाइफाई लाइफमा जन्मेका छन् भने पनि त्यो इस्युज तपाईँको म जस्तो कम्युनिटी त्यहाँ जन्माएको छ भने चाहिँ जति नै हाइफाई लाइफ भने त्यहाँ डिस्क्रिमिनेसन चाहिँ हुन्छ, होइन?
भेदभाव छ,
छ। तपाईँको हाइली एजुकेटेड अथवा एजुकेटेड नभएकै फ्यामिली भए पनि भेदभाव छ, किनकि त्यो सोच, त्यो विचार अझ पनि हाम्रो समाजमा प्रतिशतात्मक सोचले एकदमै हाबी छ, घरबाटै सुरु हुन्छ।
त्यो घरबाटै सुरु हुन्छ।
अब मेरो हजुर,
स्वयं त्यो कैलाश अथवा आजको भूमिकामा कति लागु छ? भूमिका भए पछाडिको परिचयमा सम्भवतः भएन, कैलाश हुँदै गर्दा
तर मैले त समग्र मेरो समुदायको कुरा बोल्दै हो।
तपाईँ स्वयंबाट, म तपाईँबाट बुझ्न चाहन्छु।
मैले चाहिँ मेरो यो समग्र रूपमा होल समुदाय, मेरो आफ्नो समुदायको कुराहरू चाहिँ राखेको हो, जुन चाहिँ बाहिर रङ्गिन देखे पनि भित्र ब्ल्याक एन्ड व्हाइट छ।
हजुर छ।
बाहिर मान्छेले जसरी प्रस्तुत गर्दा हामीलाई देख्नुहुन्छ, भित्री कहानी त्यो छैन, होइन? मेरो समुदायको। तर मेरो अलिकति फरक छ फेरि।
ए,
म बायोलोजिकली जन्मिँदा मेरो फ्यामिलीले मलाई सपोर्ट गर्दा, मेरो नाम कैलाश श्रेष्ठ रहँदा यहाँसम्म आउँदा चाहिँ मलाई मेरो परिवारले अहिलेसम्म कुनै किसिमको प्रश्न गरेको छैन, तिमी किन यस्तो भयो भनेर, छैन।
भेदभाव पनि भएन।
नेवार फ्यामिलीभित्र म एकदमै लक्की।
त्यसर्थ तपाईँ एउटा भाग्यमानी।
मेरो मम्मी, मेरो फ्यामिली, मेरो आफन्त, मेरो दिदी, मेरो दाइ भाउजू, मेरो रिलेटिभ्स जति पनि हुनुहुन्छ, they never ever questioning, मलाई क्वेसनै गर्नु भएन कि तिमी किन यस्तो भयो। Because त्यो सानोदेखि नै मेरो आनी बानी, मेरो हावभाव, मेरो विचार, मेरो प्रस्तुतिकरण, मेरो काम गर्ने शैली त्यो देख्नु भएको भएर पनि होला मेरो नेचरलाई उहाँले एक्सेप्ट गर्नुभयो कि। तर त्यो थाहा पाएर एक्सेप्ट गर्नु भयो भन्दा पनि भनौँ न, अब त्यो त्यतिखेरमा यो एलजिबिटी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक कुराहरू यस्तो धेरै थाहा छैन कसैलाई पनि।
हो,
तर उहाँले चाहिँ के भनेर एक्सेप्ट गर्नुभयो भन्दाखेरि मेरो सन्तान हो, मैले जन्माएको हो, मैले मेरो सन्तान जसोसुकै होस्, भले समाजमा बाहिर हिँड्दाखेरि अरू मान्छेले मेरो छोरा अथवा छोरी भनौँ न what ever मेरो सन्तानलाई देखेर हाँसोस्, गिजाओस्, खिल्ली उडाओस्, तर मेरो सन्तान हो भनेर चाहिँ मलाई ट्रिट गर्नुभयो हो नि त,
एडप्ट गर्नुभयो।
एकदम स्वीकार्नु भयो। तर कहिलेकाहीँ त्यो प्रश्न पनि आउँथ्यो मलाई, बाहिर समाजमा अरूले चाहिँ अझ प्रति प्रश्न गर्दा अति हुन्छ नि, यो फ्यामिलीलाई टर्चर जस्तै पनि हुन्थ्यो,
फ्यामिलीलाई प्रश्न गरिसकेपछि फ्यामिली आफै पनि
प्रश्नमाथि प्रश्न, त्यसपछि त्यसको उत्तर दिने
एउटा यातना जस्तो पनि।
मैले भोगेँ। त्यो चाहिँ मेरो फ्यामिलीभन्दा पनि बाहिरबाट चाहिँ भोगेँ। अनि त्यो कारणले चाहिँ मलाई बेला बेलामा कहिलेकाहीँ चाहिँ यसले यस्तो भन्यो, उसले यस्तो भन्यो भन्ने खालको कुराहरू चाहिँ तपाईँको सुन्नमा चाहिँ आउँथ्यो।
ओहो, हजुर,
तर मलाई पनि स्वयं आफूलाई मेरो बारेमा म प्रश्न पनि थिइनँ। छोरा जन्मेँ, तर मेरो सोच, मेरो विचार, मेरो अनुभूति, मेरो मस्तिष्क, मेरो इच एन्ड एभ्री तपाईँको क्रियाकलापहरू चाहिँ छोरी प्रकृतिको। मलाई कसैले सिकाएको पनि होइन, आफै मलाई तिमी यो गर भनेर मेरो फ्यामिलीले मलाई डिरेक्ट गरे पनि होइन, आफै नै।
आफै
सानोमा छोरा र छोरीले गेम खेल्दाखेरि चाहिँ के खेल्छ, केटी छोरी मान्छेले पुतली खेल्ने, छोरा मान्छे फुटबल खेल्ने, त्यो it's nature भनेपछि त्यो नेचरसँग नै म हुर्किया भनेपछि चाहिँ त्यो सानोको व्यवहार विचार देख्दा पनि ठुलोसम्म आइसक्दा पनि त्यो खालको मलाई प्रति प्रश्नहरू, क्वेसन्सहरू मेरो परिवारले गर्नु भएन। तर समाजले भन्दाखेरि चाहिँ उहाँलाई दुःख लाग्छ होला नि त आफ्नो सन्तानलाई नराम्रो नराम्रो, त्यो शब्द म यहाँ प्रयोग गर्न चाहदिनँ।
एक खालको तिरस्कृत
अब त्यो हामी अहिले पनि कतिजना मान्छेले म कहिलेकाहीँ त्यो केही कार्यक्रमहरूमा, जस्तै अब कुनै इन्टरभ्यूहरूमा बाइट्सहरू दिँदाखेरि कमेन्टहरूमा त्यस्तो देख्छु, त्यो शब्दहरू मलाई राम्रो लाग्दैन।
फोहोरी शब्दहरू।
फोहोरी पनि अनि अलिकति हामीलाई होच्याउने प्रविधिको शब्दहरू जुन चाहिँ अहिले इन जेनरलाइज गरेर भनिन्छ, त्यो शब्दहरू एकदमै हुन्छ, तर त्यसमा म जाँदिनँ, मलाई त्यो राम्रो पनि लाग्दैन। अनि अर्को कुरा चाहिँ अब मेरो परिवार नै मेरो मूल खम्बा। अहिले म यहाँ आउनु, तपाईँसँग बोल्नु, अहिले म संसदमा प्रवेश गर्नु होइन, संसदमा, त्यसको जर चाहिँ मेरो परिवार, किनकि त्यो खम्बा बनेर मलाई सपोर्ट गर्नुभयो नि त। त्यसपछि मेरो
कैयौँ दिनहरू तपाईँको रोएर बितेकोदेखि लिएर समस्या परेको कुराहरू पनि सुनिन्छ।
छ।
त्यो के कारणले आइलाग्यो त्यस्ता चिजहरू? तपाईँले पढाइ कम्प्लिट गर्न नपाएको विषय पनि आउँछ। त्यो समाजका कारण तपाईँ 9सम्म मात्रै पढेर छोड्नुपर्ने अवस्था आयो कि घरका कारण आइलाग्यो कि जिन्दगी आँसु नै आँसुले पनि एक समय तपाईँका बितेका छन्, त्यो के कारण आयो?
अब यस्तो छ तपाईँको, मेरो बुवा चाहिँ अब म 8 वर्ष हुँदाखेरि चाहिँ उहाँ बित्नुभयो बुवा।
बुवा, तपाईँलाई बुवाको खास अनुभूति गर्न
त्यसपछि मम्मीको अनुभूति भयो, तर त्यो बच्चामा त त्यो अनुभूति हुन्छ, तर अब यो लाइफमा यो उमेरमा आइसकेपछि मलाई मेरो बुवाले त देख्न पाउनु भएन नि त।
यो सफलता बुवाले देख्न पाउनु भएन, ठुलो मिस हुन्छ।
तर त्यही पनि मेरो मम्मीको चाहिँ अलिकति ठुलो रेस्पोन्सिबिलिटी थियो जो उहाँले चाहिँ निभाउनु भएको छ, त्यो ठुलो कुरा हो।
तपाईँ कैयौँ दिनहरू कैयौँ रातहरू रोएर बिताउनु पर्ने के आइलागेका थिए?
कतिपय कुरा म मेरो परिवारलाई पनि सेयर गर्न सक्दैन थिएँ। बाटो हिँड्दाखेरि यति धेरै कस्तो भन्दाखेरि तपाईँको मान्छेलाई यातना भन्ने बित्तिकै हामीले पहिला पहिला बुझ्ने यातना भनेको चाहिँ तपाईँलाई कुटेर पिटेर तपाईँलाई क्षति गर्नु, तपाईँको शारीरिक क्षति, हात खुट्टा भाँच्नु, टाउको फुटाइदिनु, यस्तै खालको मात्रै यातना भन्ने मैले बुझ्थेँ। Because जब आफूले यो यातनाको पनि ठुलो एउटा भनौँ न मानसिक तनाव, यातना जस्तो ठुलो कुरा चाहिँ केही होइन, त्यो यातना मैले भोगे हो।
कस्तो कस्तो पराकाष्ठ यातनाको तपाईँले खेप्नु पर्यो?
अब सानो मान्छेको एउटा डिग्निफाइड लाइफ हामी चाहन्छौँ सबैजनाले होइन, स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार हामी सबैलाई छ, स्वघोषित पहिचानको आधारमा बाँच्न पाउने अधिकार पनि छ।
हो
यो मेरो स्वघोषणा हो, स्वघोषित मेरो पहिचान हो। कसैले तिम्रो पहिचान यो भनेर ठपक्क ल्याएर मलाई बनाइदिएको होइन।
हो,
यो मेरो आफ्नो, यो मेरो प्रकृति हो। म जसरी जन्मेँ छु म त्यो रियल हुँ, म अप्राकृतिक हुइनँ भन्ने कुराहरू। तर त्यो बेलामा त यति धेरै डिस्क्रिमिनेसन, त्यो शब्दहरू, प्रहार, हाँस्ने, गिजाउने, कक्षा कोठामा बस्दाखेरि मैले कति ठाउँमा भन्थेँ, त्यो अब सानो सानो उमेरमा त मतलब हुँदैन थियो होइन, तर उमेर बढ्दै गइसकेपछि त्यो सेन्स एउटा बुझ्ने, अलिकति सोच्ने खालको कुराहरू हुन्छ नि, त्यो उमेर भइसकेपछि चाहिँ मलाई कहिले उज्यालो नहोस् जस्तो
ओहो,
लाग्थ्यो। उज्यालो भयो भने म घरदेखि बाहिर निस्किनै पर्छ, स्कुल जानै पर्छ, त्यो बाटो हिँड्नै पर्छ, जहाँ गए पनि म त्यो मान्छेहरूलाई फेस गर्नै पर्छ। अनि त्यो मलाई डिरेक्टली मलाई नजिस्काए पनि उहाँले हेर्ने नजर, उहाँको इन्डाइरेक्टली त्यो नेगेटिभ अप के भन्छ त्यसलाई, अब त्यो नकारात्मक बिहेभियरहरू त्यो मैले फेस गर्नु पर्थ्यो। तर मलाई अहिले सोध्छु कि म त्यतिखेर मैले कसैलाई केही बिगारिदिएको थिइनँ, मैले अहिले पनि बिगारेको छुइनँ, मैले कसैलाई केही भनेको पनि छुइनँ, भन्दा पनि भन्दिनँ, र कसैको नराम्रो सोचेको पनि छुइनँ। त्यो बाटो हिँड्दाखेरि जति पनि मान्छेले मलाई एउटा त्यो नजर, नकारात्मक दृष्टिकोण र नकारात्मक सोचले हेर्नुहुन्थ्यो नि, तर उहाँहरूप्रति मेरो त्यस्तो कुनै पनि नकारात्मक थिएन कि उहाँहरूसँग म राम्रै व्यवहार गर्न खोज्थेँ। तर I don't know, उहाँहरूले त मैले ठुलो जन्मदेखि पहिलादेखि नै उहाँहरूको ऋण खाएको जस्तै गरेर व्यवहार, त्यो खालको एउटा नकारात्मक कुराहरू हुन्थ्यो भनेपछि मलाई अचम्म लाग्थ्यो। अहिले सोध्छु
त्यसले तपाईँलाई रुवाउँथ्यो?
म कतिपय कुरा त अब यस्तो छ, कतिपय कुरा मैले व्यक्त गर्न सक्दैन थिएँ। त्यस्तो खालको मेरो साथीभाइ, मेरो संस्था मैले भेटिसकेका पनि थिइनँ। परिवारलाई भन्न पनि त मम्मी एकजनाले त्यत्रो रेस्पोन्सिबिलिटी होइन, अलिक दयनीय अवस्था नै थियो पहिला चाहिँ।
हजुर।
अब अहिले अलिकति हामी अगाडि बढ्दैछौँ, तर कतिपय कुराहरू मैले मेरो परिवारसँग पनि सेयर गर्न सक्दैन थिएँ, किनकि म आफै अनभिज्ञ थिएँ। अहिले जस्तो परिपक्व छ भनौँ न, अलिकति अहिले जस्तो अवस्था, अहिले बुझ्ने, सिक्ने, अध्ययन गर्ने धेरै कुराहरू, धेरै प्लेटफर्म अपर्च्युनिटीहरू छ।
गुजारा चलाउन र जीवन निर्वाहका लागि के के सम्म तपाईँले गर्नु पर्यो यो बिचमा?
सुरुमा त म मम्मीहरूकै भरमा नै हो, त्यसपछि त ब्लू डायमन्ड सोसाइटी आइसकेपछि त म त्यहीँ काम गर्न थालेँ। त्यही नै हो, मैले सन् 2004 देखि नै ब्लू डायमन्ड सोसाइटीमा आबद्ध भएर अब एज अ भोलिन्टरी, त्यसपछि पार्ट टाइम काम। हाम्रो अहिले चाहिँ यो स्वास्थ्य र मानव अधिकारसँग रिलेटेड भएर काम गर्छौँ हाम्रो संस्थाले होइन, त्यहाँ काम गर्न थालेँ। त्यहाँबाट गुजारा पाएको हो नि त मेरो त। अनि पहिलो घर त मेरो आफ्नो घर भयो, सेकेन्ड घर त मेरो ब्लू डायमन्ड सोसाइटी थियो नि त।
2004 भन्दा अगाडिसम्म तपाईँको
म त सानै थिएँ, स्कुल पढ्थेँ नि त। त्यो बेला त म कति 15, 16, 17 वर्ष थिएँ। अनि त्यो बेला मैले त्यस्तो धेरै सोच्न सक्ने मेरो क्षमता थिएन। म मेरो फ्यामिली अथवा मेरो मम्मीको निर्भरतामा थिएँ म।
अब यो समुदाय चाहिँ यो सोसाइटीसम्म कसरी आइपुग्छ, त्योभन्दा अगाडि कहाँ हुन्छ यो कम्युनिटी, यसको कथा के छ?
अब तपाईँलाई म मेरै उदाहरण दिन्छु।
हजुर,
ब्लू डायमन्ड सोसाइटी सन् 2001 मा स्थापना भयो होइन।
तपाईँ 4देखि त्यहाँ।
मलाई तर यो ब्लू डायमन्ड सोसाइटी हाम्रो संस्था जुन अहिले हामी LGBTIQA++ non binary non conforming यो धेरै बुझ्न बाँकी छ होइन।
हजुर, हजुर
यो शब्दावली त्यति उच्चारण हुँदैन थियो। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर पनि हुँदैन थियो, जुन अहिले संविधानको धारा 12, 18, 42 मा राम्रोसँग स्पेसिफिक रूपमा लेखिएको छ।
हजुर हजुर।
यो तपाईँको के छ भन्दाखेरि ब्लू डायमन्ड सोसाइटीमा अहिले त अब तपाईँको कसरी आबद्ध हुने, कसरी ब्लू डायमन्ड सोसाइटीको विषयमा बुझ्ने भनेर त हाम्रो वेबसाइट छ, धेरै इस्युजहरू छ, धेरै अब यो अनलाइन माध्यमबाट जान सकिन्छ। अब अझ सन् 2004 को कुरा गरौँ होइन, एक्ज्याक्टली नेपाली 58 59 58 59 जस्तै त्यो बेलामा त्यस्तो थाहा थिएन। तर इन्डाइरेक्टली दुईजना छरछिमेक मान्छेहरूले चाहिँ अलिकति त्यो शब्दलाई गिराएर यस्तो खालको मान्छेहरूको संस्था छ त त्यहाँ जान त भन्ने खालको कुराहरू हुन्थ्यो।
ए,
अनि मलाई लाग्थ्यो संसारमा चाहिँ म जस्तो मान्छे चाहिँ एक्लै हुँ, शरीर एउटा छ, विचार, प्रस्तुतिकरण, हावभाव, भावना चाहिँ अर्को छ।
अर्को भावना।
अनि म पहिला पहिला भगवान के जिन्दगी यस्तो जस्तो लाग्थ्यो कि, त अहिले म खुसी छु।
ओहो,
मेरो जस्तो जिन्दगी अरू कसैले पाउँदैन, मेरो जस्तो र म जस्तो समुदायको साथीहरूको जिन्दगी अरूले सितिमिति पाउँदैन।
दुईटा दृष्टिकोण छ। यो कम्युनिटीलाई बाट आशीर्वाद पाउँदाखेरि ब्लेसिङ पाइन्छ भन्ने पनि एउटा छ, होइन, त्यो पनि छ नि त। अर्को कोणबाट, अर्को कोणले तपाईँले भने जस्तो गिराउनेदेखि
यो
लिएर अनेक खालको कुराहरू सुनिन्छ। मेरो डे नै अनलक्की हुने भयो आजसम्मको, यस्ता खालका टिप्पणीहरू पनि सुनिन्छन्।
चाहिँ तपाईँको
त्योसम्म दुई कोण छ। जे चिजको पनि अँध्यारो भएपछि उज्यालो हुन्छ, उज्यालो भएपछि अँध्यारो हुन्छ भन् जस्तै यो कम्युनिटीहरूमा कनेक्सन हुनुभन्दा अगाडि अब यो कम्युनिटी भनिसक्दाखेरि आम रूपमा मान्छेको छाप दिमागमा आउने चिज के हो अहिले ठ्याक्कै तपाईँलाई के लाग्छ?
त्यो
तेस्रो लिङ्गी अथवा अल्पसङ्ख्यक यौनिक समुदाय भनिसक्दाखेरि आउने दिमागमा के हो तपाईँलाई ठ्याक्कै लागेको छाप? तपाईँलाई के लाग्छ, के आउँछ मानिसहरूको इन जेनरल पर्सपेक्टिभ कुरा गरौँ,
यस्तो छ, अब सबैजनाको एउटै सोच र एउटै नजर।
तर इन जेनरल गर्दाखेरि औसतमा के सोध्छ होला तिनीहरूले?
अहिले त अब ब्लू डायमन्ड सोसाइटी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय त्यही नै आउँछ।
त्यो त संस्था सम्झ्यो, व्यक्ति सम्झिँदाखेरि के सम्झिन्छ मान्छेले सामान्यतया एउटा छवि?
एउटा छवि अब मलाई सम्झिनु होला अथवा हाम्रो अग्रजहरूलाई सम्झिनु होला होइन, अथवा हाम्रो काम संविधानको कुराहरू त्यो सम्झिन सक्नुहुन्छ उहाँहरूले।
हजुर हजुर,
अब अर्को त सम्झिने भनेको अब नकारात्मक कुरा छ भने चाहिँ धेरै सम्झिनुहुन्छ। फेरि
त्यो चाहिँ के हो नकारात्मक धेरै सम्झ
शब्दावली हुनसक्छ, अब हेपा प्रविधि हुनसक्छ होइन, छिछि दूर दूर अघि तपाईँमा जस्तै साइत पर्दैन भन्ने कुरा हुनसक्छ, छ त्यो पनि छ।
ब्लेसिङ पाउने पनि छ फेरि।
त्यो सबै मान्छेको आफ्नो सोच हो। त्यो ब्लेसिङ त हामी
मैले अलिकति जान्न खोजेको जस्तो घरबाटै अलिकति भेदभाव सुरु हुने भयो, सोसाइटीमा हुने भयो, हुँदै हुँदै त्यो मान्छे सडकतिरबाट देखिँदै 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 कम्युनिटीसम्म पुग्छ होला, यसको पनि रुट छ होला नि त।
त्यो हिसाबले हुँदैन।
के हुन्छ यसको?
तपाईँले यो रुट भनेर चाहिँ सार्वजनिक स्थानमा गाडी चलाउने जस्तो होइन, फेरि यो चाहिँ होइन।
यसको रुट हुन्न। ए, यसको रुट हुन्न। यो कसरी एक्सपोज हुन थाल्छ र त्यो कम्युनिटीसम्म पुग्छ? यसको के हुन्छ बाटो तय कसरी हुन्छ यो?
तपाईँको यस्तो छ, विद्यमान समाजमा अथवा विगतको दिनहरूमा पनि हामीलाई हेर्ने दृष्टिकोण र सोच्ने विचार एकदम नकारात्मक थियो, अहिले पनि छ।
छ।
हाम्रो सोच अब अलिकति हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक शब्दावलीको कुराहरूमा मान्छेहरू कतिजना चाहिँ जानकार छन् यो विषयमा, त्यो शब्दावलीमा। तर अहिले हाम्रो धेरै मिडिया ट्रायल हुन्छ, तर शब्दावलीलाई चाहिँ खण्डन गरेर नकारात्मकतिर जोड दिनुहुन्छ धेरै मान्छेहरूले। त्यसरी सोचमा गएको हो नि त।
त्यो भनेको कहाँ पुर्याउँछन् ठ्याक्कै?
बाटोको कुरा आउला होइन, जीविका अब आफ्नो जीवन चलाउनेको कुराहरू आउला, तर गम्भीर समस्या चाहिँ हो।
त्यो त रोजगारीसँग जोडियो नि फेरि।
हो हो हो,
परिबन्धले कुनै यौन पेसामा मान्छे लाग्छ अथवा बाटोमा पस्दै ग्राहक कुर्छ भने त्यो त जीविका र उसको रोजगारीसँग होला नि, त्यो त इच्छासँग होइन होला फेरि।
त्यसलाई बुझ्नुपर्छ हाम्रो समाजले, विशेष गरी हाम्रो समुदायको कुराहरूमा चाहिँ तपाईँको।
नकारात्मक सोच्नेले त तपाईँले बढी सोच्ने सम्भवतः त्यो बाटो सम्झेला अथवा यौन सम्झिन्छ।
तर त्यो पनि सम्झिँदैन, अरू पनि धेरै कुराहरू छ अहिले चाहिँ। अब अहिले तपाईँलाई मलाई सम्झिनुहुन्छ, म संसदमा छु अहिले भनेपछि चाहिँ त्यसलाई त्यो सकारात्मक पाटोबाट पनि लिनु,
छ, नकारात्मक भन्दा चाहिँ त्यो पाटो बढी आउला अघि मैले भनेको। त्यो बाध्यता जो छ नि, तपाईँ सडकमा ग्राहक कुर्नेदेखि लिएर त्यो त बाध्यता छ नि, रहर त छैन। इच्छा लागेर धेरैजनासँग सम्पर्क गर्नेमा त कोही पुग्दैन।
त्यो अलिकति फरक पाटो भयो। तपाईँको कस्तो छ भन्दाखेरि
त्यो त कमाउनका लागि र उसलाई जीविका चलाउन पैसा चाहिएर छ।
त्यसमा फेरि हाम्रो
यसको सेटलमेन्ट के छ?
समुदाय मात्र पर्नुहुन्न, धेरैजना हुनुहुन्छ।
त्यो त सबै खालको परे,
तर प्रश्न चाहिँ किन हाम्रो समुदायलाई मात्र,
प्रश्नै त्यही छ।
तर किन भन्छु म चाहिँ, वाइ अरूलाई चाहिँ किन प्रश्न गरिँदैन? कहिलेसम्म चाहिँ हामीले लुकेर बस्ने, कहिलेसम्म आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो पहिचान दबाएर बस्ने, कहिले चाहिँ हामीले आफूले आफूलाई म भनेर बाँच्ने के? अब चाहिँ त्यो कुरा हो खासमा चाहिँ। मैले म आफूलाई आफूलाई म भनेर कहिले बाँच्ने? अब अहिले म 37 वर्ष लागिसकेँ, कहिले पाउने मैले अधिकार मेरो समुदायले? कहिले अब म 80 वर्ष पुगेपछि चाहिँ बल्ल संविधानको कुराहरू चाहिँ कार्यान्वयन हुन्छ भनेर चाहिँ हुन्छ। अहिले मैले बाँच्न नपाएको अधिकार चाहिँ।
यो कम्युनिटीको समस्याको कुरामा म अझै छिर्छु। म तपाईँकै कुरा गरिरहेको थिएँ।
हजुर,
तपाईँ त्यसरी हुँदै हुँदै तपाईँ ब्लू डायमन्ड सोसाइटी 2004बाट 7बाट चाहिँ सम्भवतः तपाईँ कामै गर्ने हिसाबले जोडिएको हो क्या र 4बाट आबद्ध हुनुभयो, अहिले त छोडिसक्नुभयो, त्यो जोडिनुभयो।
अहिले मैले ब्लू डायमन्ड सोसाइटी छोडिसकेँ।
त्यो हुँदै हुँदै तपाईँ राजनीति र अहिले राष्ट्रसम्म यो पुग्ने बाटो कसरी तय भयो, अलिकति यो सुनाउन।
यसको पनि धेरै भनौँ न पाटोहरू छन् होइन।
हजुर
संस्थागत रूपमा जति पनि हामीले बुलन्द रूपमा चाहिँ हाम्रो आफ्नो अधिकार, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी र अब तपाईँको वैवाहिक समानताको कुराहरू छ,
हजुर,
प्रत्येक नेपाली नागरिकले एज अ नागरिक भएको हैसियतले चाहिँ पाउनुपर्ने एउटा नैसर्गिक अधिकारको कुरा हो नि त यो त।
होइन, ठिक छ, मैले तपाईँलाई सोधेको भूमिका चाहिँ मैले तपाईँलाई ठ्याक्कै जोड्दैछु, किनकि तपाईँको लाइफको यो up and down, ups and down मान्छेलाई थाहा पाउनु जरुरी छ।
तर हामी त विवाह, म त्यसमा आउँदैछु,
त्यसकारण तपाईँ घरबाट निस्केर तपाईँ ब्लू डायमन्ड सोसाइटी, त्यसपछि जीविका चलाउनु भयो, त्यसपछि हुँदाहुँदै तपाईँले आफ्नो जेन्डर पनि चेन्ज गर्ने अवस्थासम्म पुगेर यो कथा छ नि।
म त्यसमै आउँदैछु। जेन्डर चेन्ज हुँदैन कहिले पनि। तपाईँलाई म यो पनि बुझाउँछु, म
ए ओके, ल यो पनि बुझाइदिनुहोस् त, किनकि तपाईँले त महिलाको पहिचानमा
त्यो मेरो डकुमेन्ट मात्र हो,
ए ओके,
यसमा धेरै बुझ्न बाँकी छ।
बायोलोजिकल्ली पनि चेन्ज हुने भन्ने कुराहरू आउँछ।
त्यो भएँ म, तर त्यसलाई जेन्डर चेन्ज भनिँदैन।
ए ओके, ए ओके,
जेन्डर त मेरो तपाईँले मलाई देख्नुभएको धेरै भयो होला। एक्जाम्पल, तपाईँले म 10 वर्ष अगाडि देख्नुभयो भने म यस्तै थिएँ, अहिले पनि यस्तै छु।
लैङ्गिक पहिचान त त्यही भयो।
त्यही भयो, जेन्डर पनि यही हो, जेन्डर चेन्ज कहिले पनि हुँदैन कि हाम्रो समाजले नबुझ्या मात्र हो। अब म त्यसमै आउँदै थिएँ,
ओके, तपाईँ त्यहाँदेखि महिलाको पहिचानसम्म र आज सांसदसम्म यो बिचको कथा अलिकति मलाई बताउनु न यो।
म त आउँदै थिएँ त्यसमा। संस्थागत रूपमा बुलन्दको रूपमा अलिक मलाई अलिकति भन्दाखेरि चाहिँ अफिसियली रूपमा चाहिँ हामीले स्ट्रङली अलिकति सशक्त ढङ्गले चाहिँ हाम्रो आवाज उठाएको हो, तर हाम्रो आवाज नीति नियम र कानुन बनाउने ठाउँमा पुगेन, पुग्न सकेन। तर त्यो एउटा मुद्दालाई उठान गर्नको लागि राजनीतिकरण गर्नु हुँदैन भन्ने चाहिँ हो, तर त्यसलाई चाहिँ राज्यको हरेक निकायमा पुर्याउनको लागि चाहिँ हामी स्वयं त्यो ठाउँमा पुग्नुपर्छ भन्ने चाहिँ हामीलाई सुरुदेखि लागेको थियो, होइन?
हजुर,
त्यही भएर मेरो अहिले रास्वपा मार्फत चाहिँ म यहाँ आइपुगेँ।
तपाईँ कसरी कनेक्सनमा पुग्नुभयो? पहिले काङ्ग्रेससँग निकट हुनुहुन्थ्यो अनि यहाँसम्म कसरी पुग्नुभयो?
म पहिला कङ्ग्रेसमा नजिक थिएँ, तर म त्यस्तो अब बिचबिचमा मेरो आफ्नो संस्थागत कामले कतिपय होइन त्यस्तो एक्टिभ पनि थिइनँ म।
हजुर, रास्वपासँग तपाईँ को मार्फत कसरी टचमा पुग्नुभयो र आज सांसदसम्मको यात्रा भयो?
रास्वपामा त पहिला पनि हाम्रो टिमलाई अपर्च्युनिटीहरू आएको, तर त्यतिखेर त्यो हुन सकेन।
हजुर,
अब अहिले पनि मैले भनेँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले, मेरो पार्टीले त समावेशीको सिद्धान्तलाई नीति, म टिमसँग नै, मेरो होल टिमसँग।
तपाईँ कोसँग कसरी पहिलोपटक सम्पर्क पुगेर यहाँ पुग्नुभयो? तपाईँलाई कसले बोलायो पहिले, कि तपाईँ आफैले खोज्नुभयो कि के छ यसको अलिकति इनसाइड स्टोरी?
यस्तो छ, अब नयाँ पार्टी युवा पार्टी भएको भए हिसाबले एउटा नयाँ सोच भएको भएर मेरो आफ्नो एउटा सोच पनि थियो, म जान्छु भन्ने गरेँ
हजुर, अनि तपाईँले सम्पर्क गर्नुभयो? पहिले तपाईँ कोसँग सम्पर्क भयो?
टिमसँग।
टिमसँगै। टिमको पनि त कोही पात्र समाइन्छ नि सुरुमा।
त्यतिखेर म त्यो पात्रको नाम थाहा थिएन, अहिले पनि म चिन्दिनँ।
ए त्यस्तो भयो।
म ग्रुपसँग हो,
त्यसपछि तपाईँ लिङ्कअप हुनुभयो। कहिले लिङ्कअप हुनुभयो पार्टीमा चाहिँ?
धेरै भएको छैन, इलेक्सन आउनुभन्दा अगाडि नै हो, जस्ट
भर्खर जस्ट इमिडिएट अगाडि तपाईँ
होइन अलि अगाडि नै
4-5 महिना जस्तो अगाडि रविजी जेलमै हुँदा
बाहिर आइसक्नु भएको थियो हाम्रो सभापतिज्यू।
ए काठमाडौँ नखुबाट ल्याएर त्यहाँबाट बाहिर भनेपछि यो
अब त्यो विषयमा मलाई थाहा छैन, तर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदाखेरि उहाँ हुनुहुन्थ्यो।
उहाँ बाहिर हुनुहुन्थ्यो। त्यस पछाडि तपाईँ रास्वपामा जानुभयो र उहाँहरूले तपाईँलाई सिधै ठाउँ एकैचोटि दिनुभयो कि केही कुराहरू भए?
त्यस्तो मेरो खासै कुराहरू भएन,
ए पार्टी आफैले तपाईँलाई विचार गरेर ठाउँ दियो।
त्यो दिनुपर्ने थियो। सहभागिता र समताको कुरा गर्नुपर्दाखेरि म त्यसरी आएँ।
ओके,
अब तपाईँले भन्न खोज्नु भएको को मार्फत आयो, कसले अप्रोच गर्यो भन्दा नि यो मेरो टिम हो, मेरो पार्टी हो, मेरो सबै
होइन हो, इन्टेन्सन मानिसहरूको के हुँदो रहेछ भने मैले बुझ्न मात्रै खोजेको, किनकि सबैको इन्टेन्सन एक छैन नि त। यो पार्टीले त तपाईँलाई ठाउँ दियो, या त सकारात्मक इन्टेन्सन भएको कारण तपाईँ यो ठाउँ पुग्नु भएको रहेछ नि त।
अहिले राष्ट्रिय स्वतन्त्र
त्यसकारण मैले मानिसहरू पनि वर्षका एक्सपोज गरिदिँदा राम्रो, सत्कर्म गर्ने मान्छेलाई एक्सपोज गर्दा के बिग्रिन्छ र भन्ने मात्रै मेरो उद्देश्य हो।
हो, मैले त्यही गर्दैछु। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू, हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
उहाँ रवि लामिछाने भनेको बालेन शाह हो, बालेन शाह भनेको रवि लामिछाने हो। म उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो टिममा छु, म मेरो पार्टी हो त्यो। अब
बुझेँ, ठिक छ। अब खास गरी तपाईँहरूको कम्युनिटीको अलिकति समस्याको कुरा त तपाईँ आफै अलिक भावनात्मक हुँदै कुरा हुँदै थियो, त्यो चाहिँ सबैले खेप्ने एक खालको औसत खालको समस्या जस्तो लाग्छ। सबै जसोले त्यस्तो हिंसा, त्यस्तो यातना धेरै थोरै एउटा पाटो होला, तर हुन त खेप्ने अवस्था हुन्छ नै होला। त्यहाँभित्रका आजका दिनका समस्या के हुन्, त्यसलाई राज्यले कसरी एड्रेस गर्नुपर्छ, त्यहाँ भूमिका श्रेष्ठको भूमिका अब के हुन्छ, त्यहाँ कस्ता कस्ता समस्या छ? सोध्छु, धेरै रोजगारी नभएकोले त्यो परिबन्धमा पर्नुपर्ने, कैयौँ साथीहरू HIV एड्सहरूबाट ग्रसित छन्, औषधि मूलो राम्रोसँग गर्न नपाएको, समुदायमा एक्सपोज भएर हिँड्न नपाएको, घरले स्वीकार नदिने, यस्ता यस्ता धेरै समस्या खेपेका साथीहरू डिप्रेसनमा, कैयौँको आत्महत्या, अनेक खालको यो समस्या छ नि। तपाईँलाई टेलिभिजनमा हेर्दै गर्दा धेरै तिनीहरूले तपाईँलाई गड मान्लान्, हाम्रो अभिभावक ठान्लान् तपाईँलाई, त्यो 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 कम्युनिटीले हाम्रो उहाँ अभिभावक हो भन्ने ठान्लान्। तिनीहरूले तपाईँबाट अब के आश गर्छन्, त्यहाँभित्रको समस्या के छ, यो अलिकति त्यो सुनौ न, समस्या सुनौ र समाधानको पाटो सुनौ।
जस्तै अब म अहिले जुन ठाउँमा छु त्यो ठाउँको हिसाबले, जुन स्थानको हिसाबले चाहिँ मलाई मेरो समुदायले म प्रति लिने गर्ने व्यवहार आश त्यो हुनुपर्छ। त्यो एउटा आश, अपेक्षा, एउटा सल्लाह सुझाव त्यो मेरो समुदायले मलाई गरिरहनु भएको छ, दिनु पनि भएको छ, ठुलो आश पनि छ, दिनुहुन्न।
त्यसलाई मार्न दिनुहुन्न तपाईँ?
अहिलेसम्म नबनेको नीति र कानुन मैले बनाउनु छ, यो भयो।
ओके, एउटा यो समस्या चाहिँ के हो त्यहाँ, नीति र निर्माण के बनाउने, म त्यसमा आउँछु अहिले।
संविधानको कुरा
त्यहाँभित्रको समस्या चाहिँ के छ, कम्युनिटीको समस्या अलिकति सुनौ त, पार्ट पार्ट।
म भन्दैछु। हाम्रो संविधानको धारा 12 मा तपाईँको आफ्नो लैङ्गिक प्रस्तुतिकरण अथवा लैङ्गिक पहिचानको आधारमा चाहिँ वंशीय आधारमा, लैङ्गिक पहिचानको आधारमा चाहिँ नागरिकता पाउने अधिकार हुनेछ भनेको छ। तर मेरो समुदायको साथीहरूले स्वयं म नागरिकता लिनको लागि 6 वर्ष कुर्नुपर्छ। मेडिकल प्रुफ चाहिन्छ छैन।
संविधानको धारा 12 कार्यान्वयन छैन,
तपाईँको मेडिकल प्रुफको कुरा गरिन्छ, स्वघोषित यो मेरो पहिचान हो नि त, मेडिकल प्रमाण मागिन्छ नाना थरी, तर त्यसको नियम कानुन चाहिँ बनाएको छैन।
हो,
त्यो चाहिँ मान्छेले यत्तिकै प्र्याक्टिसमा ल्याइदिनु भएको हो, विगतको गभर्मेन्ट अथवा विगतको टिमहरूले भनौँ न झन्झट खडा गरिदिनु भएको, त्यसलाई हटाउनु छ मैले एउटा होइन।
झन्झट खडा गरेको, दुःख दिएको। एक, हजुर,
नागरिकता भनेको तपाईँको यो त राष्ट्रिय परिचय पत्र हो नि त, तपाईँ को भनेर चाहिँ।
हो
अब इन जेनरल तपाईँको जिल्ला प्रशासन कार्यालयमा नागरिकताको लागि अप्लाई गर्दाखेरि त धेरैमा भन्दा 1 घन्टा पनि लाग्दैन होला, छिटै दिइन्छ। अहिले त अब सिस्टम पनि अलिकति अगाडि छ।
हो हो,
6 वर्ष किन, एउटा कुरा त्यो भयो होइन।
एउटा थियो,
अर्को चाहिँ तपाईँको धारा 18 मा समानताको हक होइन, डिस्क्रिमिनेसन चाहिँ गर तर सकारात्मक विभेद गरी अधिकार त देऊ न त भनेको छ नि त। त्यसमा शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू आउँछ, सामाजिक न्यायको कुरा, I mean सामाजिक सुरक्षाको कुराहरू आउँछ। आधारभूत आवश्यकता के त? तपाईँले राइट टु एजुकेसन, शिक्षा नीतिले चाहिँ त महिला होस् त पुरुष होस्, चाहे त लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक होस् होइन, विभेद गरेको छैन नीतिले। तर शिक्षा दिने व्यक्तिबाट त विगतको दिनहरूमा विभेद भएको हो। राइट टु एजुकेसनको कुरा गर्दा आफ्नो अधिकार त्यहाँ प्रयोग गर्नु पर्यो, पढ्न पाउनु पर्यो। अनि अघि तपाईँले एउटा कुरा, यो पाठ्यपुस्तक टेक्स्ट बुक्समा तपाईँलाई कतिको याद छ? व्याकरण सब्जेक्ट तपाईँलाई थाहा छ? व्याकरण, त्यसमा पुल्लिङ्ग, स्त्रीलिङ्ग अनि एउटा नपुंसकलिङ्ग भन्ने शब्द छ, त्यो गलत छ।
हो हो,
नपुंसकलिङ्ग भन्ने शब्द त्यहाँ हुनै हुँदैन, त्यसलाई हटाउनु पर्ने छ होइन। त्यो शिक्षाको कुरामा चाहिँ कुनै पनि जेन्डर तपाईँको ओरिएन्टेसन्सको आधारमा चाहिँ शिक्षा, स्कुल र शिक्षा नीतिले चाहिँ विभेद गर्नु हुँदैन भन्ने त्यसलाई गर्नुपर्ने छ।
हजुर, ओके,
अब तपाईँको स्वास्थ्यमा पहुँचको, तपाईँले अघि एचआइभीको कुरा पनि गर्नुभयो। अहिले तपाईँको यो धेरै समस्या छ नेपालमा मात्रै विश्वमा पनि छ। तपाईँको यो एचआइभीको कुराहरू, स्वास्थ्य जोखिमको कुराहरू, उचित एउटा तपाईँको भनौँ न तपाईँको सेवाको लागि चाहिँ आकस्मिक भनौँ न सेवा सुविधाको लागि अहिले अलिकति समस्या छ। मेरो टिम र इन्टायर तपाईँको एचआइभीसँग काम गर्ने सङ्घ संस्थाहरूलाई त्यसको खालको मुद्दा छ। स्वास्थ्यमा पहुँच, तपाईँको लैङ्गिक पहिचानको आधारमा तपाईँले स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्छ भने कहीँ लेखाएको छैन नि।
त्यो वञ्चित गराइएको छ,
वञ्चित गराउने नीति छैन, तर मान्छेले भेदभाव गर्नुहुन्छ नि त। जस्तो पहिला पहिला, अब अहिले अलिक चेन्ज हुनुपर्छ भन्ने चाहिँ हाम्रो हो।
त्यो भइरहेछ। धारा 42 को कुरा पनि गर्दै हुन्थ्यो तपाईँ।
धारा 42 सामाजिक न्याय, सोसल जस्टिस, तपाईँको राज्यको हरेक संरचनामा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको अधिकार चाहिँ सुनिश्चित त्यहाँ हुनुपर्छ। सामाजिक संरचना, सामाजिक न्याय भनेको के हो? अब तपाईँको लोकसेवा आयोगको कुराहरू आउँछ, त्यहाँ मेरो साथीहरूले चाहिँ अप्लाई गर्न पाउने कि नपाउने त होइन। राज्यको हरेक संरचनामा, सरकारको हरेक नीतिमा चाहिँ हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको त्यहाँ समावेश गर्नुपर्ने तपाईँको धारा 42 ले सुनिश्चित गर्छ भनेपछि चाहिँ 2072मा संविधान लेखियो, अहिले 2082 होइन, अब आज त्यही पनि हामी चैतको अन्त्य दिवस छ, 10 वर्ष बितिसक्दा पनि हाम्रो मुद्दालाई अब 11 वर्ष भनौँ, हाम्रो मुद्दालाई नीतिमा समावेश गर्नुपर्ने थियो, कानुनमा बनाउनु पर्ने थियो, तर किन भएन?
हो हो, करिब 11 भनौँ न अब हो, भएन।
एउटै मुद्दालाई किन वरिपरि सरकारी कामको
धारा 12, 18 र 42सँग रिलेटेड नीति र कानुन बनाएर तपाईँ समष्टिगत रूपमा यो समुदायकै हकहितका लागि एउटा आधारशिला खडा गर्न चाहनुहुन्छ।
गर्छु म, त्यो मैले गर्नै पर्छ।
व्यक्ति विशेषको मुद्दा हुन्न अब।
होइन, मेरो समुदायकोमा
त्यो भयो भने समुदायलाई आधारशिला खडा भयो नि त, होइन?
मेरो जिम्मेवारी ठुलो छ, मैले वहन गरेको छु,
त्यसका लागि के वर्कआउट गरिराख्नु भएको छ? अब सरकार त्यो प्रक्रियामा पनि छिर्न खोजिराखेको देखिन्छ। कानुन संशोधन, संविधान संशोधन, नीति निर्माण त अब बजेट र नीति कार्यक्रम नै आउन लाग्दैछ। कति वर्कआउट भइरहेछ?
म अध्ययन गर्दैछु र मेरो सम्बन्धित निकायहरूमा मेरो समन्वय भइरहेछ। मेरो समुदायको साथीहरूलाई मैले यो विषयमा पनि जानकारी गराएको छु, उहाँहरू पनि आफ्नो क्षेत्रमा लागिरहनु भएको छ। अब मेरो समुदाय साथीहरूले मलाई सहयोग पनि गरिरहनु भएको छ होइन। भनेपछि त्यो योजना अनुसार चाहिँ अब ऐनमा संशोधन गर्नुपर्ने छ कि कसै कुनै विधेयक लानुपर्ने छ कि हामीले पारित गर्नुपर्ने छ कि, त्यो विषयमा चाहिँ मैले अध्ययन गर्दैछु।
हजुर,
अब केही समय
जे होस् तपाईँले आफ्नो कार्यकालभित्रमा परिणाम दिने गरी काम गराउनुहुन्छ।
त्यो मैले गर्नै पर्छ। अहिले पनि अबको 5 वर्ष नै मैले गर्न सकिनँ, मलाई गर्न दिएन भने चाहिँ कहिले पनि हुँदैन।
यति कम्फर्टेबल सरकार पनि छ, सङ्ख्या छ।
हो,
एउटा खास हुन त यो सबैको लागि समस्याको विषय हो, रोजगारीको विषय। यो कम्युनिटीले रोजगारी पाउन पनि मुस्किल छ।
सबै ठाउँमा मुस्किल छ,
अरू त तपाईँले धेरै चिज भन्नुभयो, रोजगारी त आफै आत्मनिर्भर भएर कतिपय ब्युटिसियन भएको छ, कतिपय स्पातिर काम गरिरहेको देखिन्छ, कतिपय तपाईँको मेकअप आर्टिस्ट छ, होइन? धेरै फिल्डमा आफै आत्मनिर्भर भएर पनि काम गरेकाहरू छन् नि।
तर त्यो औँलामा गर्न सकिन्छ
आज भूमिका श्रेष्ठ हुन सक्नु भएको छ, अथवा शीतल पिङ्की गुरुङ हुन सक्ने अवस्था छ, अथवा अरू धेरै साथीहरू जो उदाहरण दिन लायक हुनुहुन्छ, जो तपाईँको क्याटवाक गर्नेदेखि लिएर यो ग्ल्यामर सेक्टरमा पनि काम गर्ने हुनुहुन्छ, होइन? यो पनि त आफूले चाहे इच्छा शक्ति राख्यो भने आफै आत्मनिर्भर पनि त हुन सकिने अवस्था छ नि।
छ, तर
त्यो सिप वृद्धिमा तपाईँहरूले कति लगानी गराउन सक्नुहुन्छ आत्मनिर्भरताको बाटोमा?
त्यो चाहिँ तपाईँको मेरो अब मसँग सम्बन्धित रहेको मेरो आफ्नो संस्था ब्लू डायमन्ड सोसाइटी र मेरो टिमको मात्र जिम्मेवारी चाहिँ होइन, यो त राज्यको जिम्मेवारी हो, समाजको रेस्पोन्सिबिलिटी हो कि।
त्यसमा तपाईँको लगानी के हुन्छ अब पोलिसी रिफर्ममा?
अब त त्यही त, अब मैले त त्यही अनुसार पोलिसी बनाउने, नीति बनाउने, कार्यान्वयन गर्नको लागि पहल गर्ने हो होइन। तर हाम्रो संस्थाको रूपमा कुरा गरौँ अलिकति, म पहिला संस्थामा हुँदाखेरि चाहिँ डेली लाइफलाई सर्भाइभ गर्नलाई हामीले हाम्रो समुदायको साथीहरूलाई विभिन्न सिपमूलक तालिम दिएको हो, नदिएको होइन।
हजुर हजुर
उहाँहरूसँग सिप छ, सर्टिफिकेट छ, तर समस्या कहाँनिर छ भन्दाखेरि बजार पाइँदैन नि त,
हजुर हजुर
कहाँ गएर अप्लाई गर्ने त्यो कुरा। तपाईँले अहिले ब्युटिसियन भन्नुभयो, त्यो औँलामा गर्नु सकिन्छ।
हो,
उहाँले आफ्नो जोसँग सम्बन्धित कनेक्ट छ चिने जानेको उहाँहरूले लिनुहुन्छ, तर सबैजनाले त लिँदैन नि त,
सिपै सिके पछाडि पनि फेरि उनीहरू आफै त्यसलाई रोजगारी दिने रोजगारदाताको फेरि अर्को
बजारै पाइँदैन बाबा। तपाईँको इक्जाम्पल, मेरो साथीहरूले ब्युटिसियन सिक्नु भएको छ, इक्जाम्पल उहाँसँग पार्लर छ, सलुन छ, इक्जाम्पल राम्रै छ, त्यहाँ जाने क्लाइन्ट को त सधैँभरि म गएर त चल्दैन, त इन जेनरल जानु पऱ्यो नि त, त्यो सोच बदल्नु पऱ्यो भन्ने कुरा हो कि मेरो चाहिँ।
हो हो त सोच बदल्ने कुरा
बजार पाइँदैन नि त, त्यो कुरा हो।
भनेपछि अबको 5 वर्षमा केही न केही परिणाम भूमिका श्रेष्ठहरूको संसदको उपस्थितिले कानुन नीति निर्माण परिवर्तनदेखि लिएर त्यो समुदायलाई हित हुने गरेको समाज परिवर्तनसम्ममा एउटा निर्णायक भूमिका रहन्छ।
अहिले त कति सोच पनि परिवर्तन भएको जस्तो लाग्छ मेरो यो अहिले संसदको यात्राले गर्दा पनि होइन, सांसद भइसकेपछि पनि कतिजनाखेरि इन जेनरल अब सोचहरू परिवर्तन भयो होला, यो समुदायको बारे पनि अहिले सांसद छ है भन्ने पनि भयो होला होइन।
हो हजुर।
अब कतिपय कुरामा त्यसले सोच पनि परिवर्तन होला, तर त्यतिले मात्र पर्याप्त छैन।
हस् भूमिकाजी, अब तपाईँको यो कार्यकालमा तपाईँको पार्टीले, तपाईँहरूको सरकारले गर्ने भूमिकाले यो समुदायलाई न्याय मिलोस्।
धन्यवाद, Thank you.
धेरै धेरै शुभकामना। हामीसँग हुनुहुन्थ्यो पहिलो पारालैङ्गिक महिला सांसद भूमिका श्रेष्ठ। उहाँ रास्वपाबाट हुनुहुन्छ। उहाँसँग हामीले त्यो समुदायको र खास गरी रास्वपाको र बालेन सरकारकै पनि अलिअलि कुरा गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।